छु। भाइ बहिनीहरू अथवा जो यो इतिहास सम्बन्धी हेरेर बस्नुभएको छ, एकदम धैर्यतापूर्वक हेरिदिनु भन्ने म आग्रह गर्दछु, अनुरोध गर्दछु। र हिजोकै टु बी कन्टिन्यू, हिजो एकजना भाइले प्रश्न पनि सोध्नु भएको थियो जस्तो लाग्छ मलाई, सबैभन्दा शक्तिशाली मल्ल राजा को हुन् भनेर सोध्नु भएको थियो, अथवा who is the most powerful Malla period है।
साथी म अब राख्छु है त।
यसको उत्तर हो प्रताप मल्ल। मल्ल राजाहरूमध्येमा सबैभन्दा शक्तिशाली मल्ल राजा चाहिँ हुन् प्रताप मल्ल। र प्रताप मल्ल चाहिँ कसका छोरा भन्ने हिजो प्रश्न पनि एकजनाले उठान गरे जस्तो लाग्छ, र त्यसको उत्तर चाहिँ हो लक्ष्मीनरसिंह मल्ल है। लक्ष्मीनरसिंह मल्लको छोरा प्रताप मल्ल हुन् र मल्ल राजाहरूमध्ये सबैभन्दा शक्तिशाली मल्ल राजा नै प्रताप मल्ल हुन्। र यसो हुनुको पनि एउटा कारण छ, त्यसो हो प्रताप मल्लको गुरु अथवा उनलाई शिक्षा दीक्षा दिने अथवा हर कुरा सिकाउने व्यक्ति चाहिँ दक्षिण भारतका एकजना एकदमै विद्वान हुनुहुन्थ्यो, जसको नाम चाहिँ हो लम्बकर्ण भट्ट है। लम्बकर्ण भट्टले उसलाई धेरै कुराहरू सिकाए, इभन यहाँसम्म कि तन्त्र मन्त्र विद्या पनि सिकाएका थिए। त्यसकारण प्रताप मल्लले 15वटा भाषा जान्दथे, धेरैभन्दा धेरै कुराहरू जान्दथे। 15 भाषा जान्दथे भन्ने कुरा त हनुमान ढोकामा पनि उल्लेख गरिएको छ है। त्यसकारण मल्ल राजाहरूमध्ये सबैभन्दा पावरफुल किङ हो प्रताप मल्ल। किन भन्दा उनलाई शिक्षा दीक्षा लगायत हर कुरा सिकाउने गुरु असाध्यै राम्रा विद्वान गुरु, त्यो बेलाका जमानाका असाध्यै विद्वान गुरु थिए, जसको नाम हो लम्बकर्ण भट्ट। त्यही लम्बकर्णको भट्टद्वारा उनले धेरैभन्दा धेरै कुरा जाने, यहाँसम्म कि उनले तन्त्र मन्त्र विद्या पनि जानेका थिए। र भनिन्छ उनले कालभैरव पनि हँसाउन सक्थे, भनेको त्यो तपाईँको ढुङ्गामा पनि आत्मा प्रवेश गराएर हँसाउन सक्थे। कालभैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नेपालमा आफ्नो बाउलाई कैद गरेर राजा हुने पहिलो व्यक्ति नै प्रताप मल्ल हुन्। किनभने उनको बाउ त बौला राजा, बौला भन्नाले जब भीमल्ललाई मारेपछि उनी चाहिँ त्यो अफसोसमा डुबिरहेके, राजा राजगद्दीमा पनि नबस्ने अथवा सुशासन पनि नदिने जनतालाई आफ्नै मणगन्ते तालमै हिँडिरहन्थे, बसिरहन्थे। त्यसो हुनाले प्रताप मल्लले के गरे भन्दा आफ्नो बाबु लक्ष्मीनरसिंह बाबुलाई, लक्ष्मीनरसिंह मल्ललाई कैद गरेर आफू राजा भए। अर्थात् नेपालको इतिहासमा बाबुलाई कैद गरेर राजा हुने पहिलो व्यक्ति नै प्रताप मल्ल हुन्। र यो पनि जानकारी रहोस्, यसको सिको गरेर तपाईँको इन्डियामा शाहजहाँका छोरा, साइला छोरा औरङ्गजेबले आफ्नो बाबुलाई कैद गरेर राजा भएको दृष्टान्त पाइन्छ है। हाम्रो यहाँको सिको, प्रताप मल्लको सिको भारतमा पनि।
Sir, hello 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 sir सुन्नुहुन्छ?
हजुर हजुर हजुर, अहिले आयो सर। प्राविधिक कारणले गर्दा हामी अलिक फेरि जोडिन चाहन्छौँ अघिकै कुरामा।
प्लिज।
मैले अघि के भनेको थिएँ भने बाबुलाई कैद गरेर राजा हुने नेपालको पहिलो व्यक्ति नै प्रताप मल्ल हुन् है। र प्रताप मल्लको राज्यकाल चाहिँ विक्रम सम्वत 1698 देखि 1731। र उनले यो बिचमा के के गरे त निकै महत्त्वपूर्ण कार्यहरू गरे। मैले भने उनको विद्वान गुरु र उनकै सङ्गतबाट धेरै कुरा सिके। 15वटा भाषा त उसले जान्दथे। त्यसो हुनाले आफ्नो नामको अगाडि उसले के लेख्दै थिए? कवीन्द्र लेखे। कविहरूको पनि राजा कवीन्द्र लेख्थे, अथवा आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। र यिनले राजा भइसकेपछि 1698मा आफ्नो बाबुलाई कैद गरेर राजा भइसकेपछि उनले के गरे भन्नुलाई भने दक्षिण कालिकाको मन्दिर बनाए। तपाईँलाई थाहा होला, कतिपय पिकनिक पनि जानुभयो होला अथवा धार्मिक उद्देश्यले पनि जानुभयो होला। 1698मा प्रताप मल्लले दक्षिण कालिकाको मन्दिर बनाएको हुन्। किन भन्दा त बाबु त बाबुै हुन्, जेलमा बाबुलाई जेलमा राखेको दोष नलागोस् भनेर उनले बनाएको मन्दिर है दक्षिण कालिकाको मन्दिर है। त्यो लगायत उनले थुप्रै महत्त्वपूर्ण कार्यहरू गरेका छन्, जस्तै तपाईँको सेतो मच्छिन्द्रनाथको जात्राको प्रचलन पनि नेपालमा प्रताप मल्लले नै चलाएको र उनी अरू राजाहरूभन्दा एक्स्ट्रा अर्डिनरी हुँ भनेर उनले के गरे भन्दा चार कुनेयुक्त मुद्रा प्रचलनमा ल्याए है। चार कुनेयुक्त प्रचलनमा ल्याए। नेपालमा अधिकांश मुद्रा चाहिँ गोलो टाइपको छ होइन, तर नेपालमा चार कुनेयुक्त मुद्रा प्रचलन ल्याउने राजा नै प्रताप मल्ल हुन्। किन भन्दा उनी एक्स्ट्रा अर्डिनरी हुँ भन्ठानेर, कि अरूभन्दा अलिकति फरक हुँ भन्ठानेर। र उनले थुप्रै महत्त्वपूर्णहरू कुराहरू गरे, जस्तो हनुमान ढोकाको निर्माण पनि नेपालमा प्रताप मल्लले गरेका हुन् है। विक्रम सम्वत 1707 हनुमान ढोकामा थुप्रै महत्त्वपूर्ण चोकहरू छन्, 11वटा चोकहरू छन्, जस्तो तपाईँको नासल चोक, सुन्दरी चोक, त्यो मध्येमा महत्त्वपूर्ण चोकै प्रताप मल्लले बनाएका हुन्। र प्रताप मल्ल असाध्यै विद्वान थिए। है मैले भने सेतो मसिनाथको जात्रा प्रचलन ल्याउने राजा पनि प्रताप मल्ल हुन्, चार कुनिक्त मुद्रा प्रचलन ल्याउने राजा पनि प्रताप मल्ल नै हुन् है। र उनी यहाँसम्म कि विद्वान त विद्वान तर साह्रै घमण्डी थिए, यतिसम्म कि यो काठमाडौँ उपत्यकाका युवतीहरू रानी हुन लायक नभई के अरे छैन भन्ठानेर उनले बिहारभन्दा पनि तपाईँ कुच बिहारका हरिनारायणका दुईटा छोरीहरू राजमती र रूपमती उनले एकै लगनमा बिहे गरे है। उनको रानीहरू त अनगिन्ती थिए, तर आधिकारिक रानी चाहिँ पटरानी भनिन्छ। यो राजमती र रूपमती उनले चाहिँ कुचबिहारबाट बिहे गरेका हुन्। र उनलाई यसो पनि भन्ने गरिन्छ, कुचबिहारबाट डोला झिकाएर बिहे गरे राजा पनि प्रताप मल्ल नै हुन् है। उनी असाध्यै नै घमण्डी, तपाईँ यतिसम्म कि भगवान भएको हुनाले त र तेरो उत्तराधिकारीहरू बुढानीलकण्ठको मन्दिरमा दर्शन गर्न आएमा निधन हुनेछ भनेपछि कुनै पनि प्रताप मल्लदेखि कुनै पनि राजाहरू बुढानीलकण्ठको मन्दिरमा दर्शन गर्न गएनन् है। भनेपछि कुन राजाको पालादेखि बुढानीलकण्ठमा दर्शन गर्न गएनन् नेपालका राजाहरूभन्दा प्रताप मल्लको पालादेखि। यतिसम्म कि अन्तिम नेपालका राजा ज्ञानेन्द्र पनि बुढानीलकण्ठ गएनन् है। र यिनका रानीहरू थुप्रै भए पनि वास्तवमा रानी चाहिँ मैले राजमती र रूपमती भने। र यिनको आधिकारिक छोराहरू 4 जना थिए। सबैभन्दा जेठो छोरा चाहिँ नृपेन्द्र मल्ल। र उनले थुप्रै कार्य गरिसकेपछि महत्त्वपूर्ण कार्यहरू गरे, तर असाध्यै विद्वान घमण्डी प्रताप मल्ल है, अरूभन्दा एक्स्ट्रा अर्डिनेरी हुँ भन्ने ठान्दथे। र पावरफुल हुनुको कारण चाहिँ उसले धेरैभन्दा धेरै ज्ञानहरू जानेको थिए, त्यस कारणले पनि हो। र कालभैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल, नेपालमा चार कुने के अरे मुद्रा निकाल्ने राजा पनि प्रताप मल्ल, सेतो मसिनाथको जात्रा प्रचलन ल्याउने राजा पनि प्रताप मल्ल है। र उनको बारेमा थुप्रै रहस्यमयहरू अथवा सुन्न लायक किंवदन्तीहरू पाइन्छन्। एकचोटि चाहिँ ऊ असाध्यै घमण्डी भएको हुनाले भगवान्ले पनि उनलाई चाहिँ यस्तो किसिमको उदिए कि श्रापै दिए कि 4 वर्ष चाहिँ उसको राजगद्दीमा बस्यो भने मृत्यु जोग लेखिने एउटा 7.5 दशा लाग्यो, असाध्यै घमण्डी भएको हुनाले। त्यसपछि उनको गुरु लवकर्ण भट्टले के भन्यो भने, राजन तपाईँ 4 वर्ष राजगद्दीमा नबस्नुहोस्, तपाईँको 4 जना छोराहरूलाई एकै वर्ष राजगद्दीमा राख्नु, त्यसपछि 4 वर्षपछि तपाईँ पुनः राजा हुनु होला भनेर अर्ती उपदेश दिए। अन्तत उनी 4 वर्ष मध्येमा चाहिँ एकै वर्ष 4 जना छोराहरूलाई चाहिँ राजगद्दीमा राखे। सबैभन्दा पहिला नृपेन्द्र मल्ल, हुँदै हुँदै माइला छोरा, साइला छोरा र अन्तत त्यो 4 वर्ष जुन मृत्यु जोग 7.5 सकिने 1 वर्ष बाँकी हुँदा चाहिँ उसले कान्छा छोरा चक्रवर्तीन्द्र मल्ललाई चाहिँ राजगद्दीमा राखे। तर भयो के भन्दा 4 दिन बसेको मात्र के थिए, राजगद्दीमा के मात्र बसेका थिए, चक्रवर्तीन्द्र मल्लको चाहिँ निधन भयो। त्यसपछि चक्रवर्तीन्द्रको आमा अर्थात् प्रताप मल्लको रानी राजमती असाध्यै दुखी भइन् र केही गरी पनि प्रताप मल्लले आफ्नो पटरानीलाई फकाउन सकेनन्। अन्तत उनको बारेमा केही गरौँ भनेर उनले चाहिँ रानी पोखरीको निर्माण गरेको हुन्। अथवा नेपालमा रानी पोखरीको निर्माण गर्ने राजाको हो प्रताप मल्ल। किन गरेको भन्दा त्यही कान्छा राजा चक्रवर्तीन्द्र राजगद्दीमा बसेको 4 दिनमै निधन भएको सन्दर्भमा र उनकै सम्झनामा चाहिँ रानी पोखरी निर्माण गरेको हुन्। र प्रताप मल्लले यसरी त्यो रानी पोखरीको निर्माण गरेका छन्, पुरै वास्तुशास्त्र अनुसार निर्माण गरेका छन्। सबैभन्दा तल बालुवा माटो, त्यसपछि कालो माटो, फुस्रो माटो आदि सबै वास्तु अनुसार चाहिँ रानी पोखरीको निर्माण गरेका छन्। कहाँबाट होइन पानी ल्याउने, कहाँबाट निकास पठाउने आदि इत्यादि गरेर। त्यति मात्रै होइन, स्वयं प्रताप मल्लले एकदमै संसारका चोखो जलहरू जस्तो गङ्गा, जमुना, यमुना, मुक्तिनाथ होइन, बराह क्षेत्र आदि इत्यादिको चोखो जलहरू चाहिँ स्वयं आफै गएर चाहिँ रानी पोखरीमा खन्याएको हुनाले रानी पोखरीको अर्को नाम के हो भने के भनेर पनि चिनिन्छ भन्दा विष्णु तीर्थ। संसारभरिका चोखो जलहरू एकै ठाउँमा राखिएको हुनाले रानी पोखरीको अर्को नाम चाहिँ विष्णु तीर्थ। यहाँलाई सोध्न सक्छ, what is a another name of Rani Pokhari भने विष्णु तीर्थ। र हामीलाई यो पनि सोध्न सक्छ, रानी पोखरीको बिचमा एउटा मन्दिर छ, उक्त मन्दिरको नाम के हो? जुन मन्दिर भाइटिकाको दिन मात्रै खोलिन्छ, उक्त मन्दिरको नाम चाहिँ तपाईँको कतै कतै चाहिँ यसको विभिन्न कारण भने पनि वास्तवमा बिचको मन्दिरको नाम चाहिँ बालगोपालेश्वर मन्दिर है। रानी पोखरीको बिचको नाम बालगोपालेश्वर मन्दिर। यो 2072 सालको भूकम्पले यो निर्माणाधीन अवस्था छ, हुनसक्छ अबको आर्थिक वर्षदेखि रानी पोखरी साइट सञ्चालनमा आउला, सायद यो सकिन सकिन लागेको छ। र बिचमा चाहिँ तपाईँको यो शिखर शैलीमा बनाइदिएछ र त्यो बिचमा रहेको मन्दिरको नाम के हो भन्दा बालगोपालेश्वर मन्दिर। र अन्तत निकै महत्त्वपूर्ण कार्य गर्दा गर्दै प्रताप मल्लको निधन कसरी हुन पुग्यो भन्दा 1731 वैशाख 10 गते हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धि नाच भनेको तन्त्र मन्त्र विद्या नाच छ, हेर्दा हेर्दै यिनको चाहिँ निधन भयो। अर्थात् नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली राजा हुन् प्रताप मल्ल। र प्रताप मल्लको निधन चाहिँ 1731 वैशाख 10 गते हरिसिद्धिको नाच हेर्दै हेर्दै हृदयघात भई निधन भयो। अर्थात् मल्ल राजाहरूमध्येमा सबैभन्दा शक्तिशाली मल्ल राजा चाहिँ को हुन्? प्रताप मल्ल है। Who is the most powerful king in Malla period भने को रहेछ? प्रताप मल्ल है। र यी मल्ल राजाहरूको प्रसङ्ग उठाउँदा अर्को मल्ल राजाको पनि हामी चर्चा गर्न सक्छौँ। हामीलाई प्रश्न यो पनि सोध्न सक्छ, चान्द्रायण व्रत गरी जाडोमा चिसो ढुङ्गामा सुत्ने र गरिबीमा पञ्चाग्नि अथवा आगो ताप्ने मल्ल राजा को हुन् भनेर सोध्यो भने यसको उत्तर हो सिद्धि नरसिंह मल्ल है। प्रताप मल्ल चाहिँ कान्तिपुरका असाध्यै शक्तिशाली मल्ल राजा हुन् भने सिद्धि नरसिंह मल्ल चाहिँ पाटन राज्यका सबैभन्दा शक्तिशाली मल्ल अथवा सबैभन्दा प्रसिद्ध मल्ल राजामध्ये गिने चुनेभित्र पर्दछन्। र यिनको राज्यकाल विक्रम सम्वत 1678देखि 1714सम्म मानिन्छ। र यिनलाई राजर्षि महाराज पनि भनिन्छ। कसलाई? सिद्धि नरसिंह मल्ललाई, किनभने उनले आध्यात्मिक अथवा धार्मिक स्वभावका थिए। र यिनले निकै महत्त्वपूर्ण कार्यहरू गरेका छन्, जस्तै नेपालमा छालाको पैसा प्रचलनमा ल्याउने मल्ल राजा नै सिद्धि नरसिंह मल्ल हुन्। र अझ यस उनी राजाको महत्त्वपूर्ण कुरो प्रसङ्ग उठाउँदा नेपालको सबैभन्दा धेरै गजुर 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण गर्ने राजा नै सिद्धि नरसिंह मल्ल हुन्। उनले विक्रम सम्वत 1693मा पाटनको कृष्ण मन्दिर बनाएका थिए, जुन शिखर शैलीमा बनाएको छ। शिखर शैलीको एकदमै रोल मोडल यो मन्दिर हो। मल्ल राजाहरूमध्ये पाटनका सबैभन्दा एकदमै फेमस किङ चाहिँ सिद्धि नरसिंह मल्ल हो। उनी जाडोमा चिसो ढुङ्गा सुत्ने गरी पञ्चाङ्ग ताप्ने गर्दथे। त्यसमा उनीहरूले राजर्षि महाराज पनि भन्छ। मान्छे राजा तर उनको इच्छा चाहिँ ऋषिको जस्तो भएर उनीहरू राजर्षि महाराज पनि भन्छ। र कार्तिक महिनामा पाटनमा कार्तिकी नाच चलाउने प्रचलन छ। यो नाच पनि नेपालमा सिद्धि नरसिंह मल्लले चलाएको हो। भनेको पाटनको सबैभन्दा फेमस किङ मध्येमा सिद्धि नरसिंह छन्। उनले गरेका महत्त्वपूर्ण कुराहरूमध्ये नेपालमा छालाको पैसा प्रचलन ल्याउने राजा, पाटनको कार्तिक नाचको प्रचलन ल्याउने राजा र नेपालको सबैभन्दा धेरै 21 गजुर भएको मन्दिर अथवा पाटनको कृष्ण मन्दिर बनाउने राजा पनि सिद्धि नरसिंह मल्ल हुन्, जुन मन्दिर विक्रम सम्वत 1693मा निर्माण भएको थियो है। यो चाहिँ सिद्धि नरसिंह मल्लको बारेमा भयो। र अन्तत 1714मा राजपाट चाहिँ छोरा श्रीनिवास मल्ललाई सुम्पेर उनी काशी प्रवेश गरे र उतै काशीतिर नै यिनको के हो निधन भएको पाइन्छ है। र यसै गरी मल्ल राजाहरूमध्येमा हामीलाई लोकसेवाले यो प्रश्न पनि सोध्न सक्छ, कुन मल्ल राजालाई कवि चूडामणि सम्राट भनेर पनि चिनिन्छ, अर्थात् which king known as Kavi Chudamani Samrat in Malla period? यसको उत्तर हो भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल चाहिँ भक्तपुर इलाकाको सबैभन्दा अथवा भक्तपुर राज्यको सबैभन्दा शक्तिशाली र सबैभन्दा एकदम फेमस किङ है भूपतिन्द्र मल्ल हुन् है। र यिनको राज्यकाल चाहिँ विक्रम सम्वत 1753देखि 1779 मानिन्छ। र यिनी असाध्यै विद्वान थिए है, असाध्यै साहित्यकार थिए, नाटककार थिए। यिनलाई कवि चूडामणि सम्म भनेको। यिनले दुईटा महत्त्वपूर्ण नाटक लेखेका छन्, एक जैमिनी भारत, अर्को उषा हरण नाटक लेखेका। त्यसो भने यिनलाई कवि मध्ये नेपालको सबैभन्दा अग्लो मन्दिर जुन न्यातपोल अथवा पाँचताली मन्दिर भनिन्छ, जुन भक्तपुरमा अवस्थित छ, यो मन्दिर बनाउने राजा नै भूपतिन्द्र मल्ल हुन्। यो भूपतिन्द्र मल्लले बनाएको नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल मन्दिर कुनै बेला नेपाल रुपियाँको नोटमा पनि अङ्कित। सालको भूकम्पदेखि 72 सालको भूकम्पले पनि यो मन्दिर चाहिँ भत्किएको छैन। किन भन्दा मन्त्र हो। र अर्को कुरा मजबुत छ र नेपालको सबैभन्दा मल्ल। र भूपतिन्द्र मल्लले थुप्रै कुराहरू अघि बढाएका छन् भक्तपुरमा, जसमध्ये भक्तपुरको सबैभन्दा फेमस पचपने झ्याली दरबार पनि उनीहरूले बनाएको हुन् र पचपने झ्याली दरबारको अगाडि जुन स्ट्याचु जुन शालिग छ त्यो पनि भूपतिन्द्र मल्लले नै बनाएको हुन्। र भक्तपुरको भैरवी मन्दिर र मालती चोकको निर्माण पनि नेपालको इतिहासमा भूपतिन्द्र मल्लले। भक्तपुरको सबैभन्दा फेमस किङ जाँदैछु। यो पनि सोध्न सक्छ, राजा कुन मल्ल राजाले चिनिन्छ? अहिले कसले आक्रमण गर्ने, कसले कहिले आक्रमण गर्ने, श्रीमतीले पनि धोका दिने लगायत पिनाशाले राज्य खोसियो र उनकै हातबाट मृत्युवरण गर्न पुग्यो। इतिहासमा जयप्रकाश मल्ललाई राजा भनेर पनि चिनिन्छ। कसलाई भन्दा जयप्रकाश मल्ललाई राजा। एकातिर हुँदा पनि उसले एक थोपा रगत भएसम्म आफ्नो लड्ने है। 1797मा विश्वकै सबैभन्दा सानो मुद्रा जसलाई जाबा, कति सानो 0.4 ग्राम, यो निष्कासन गरेका हुन्। अहिले